दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, यो देशको कानुन नियम यदि उल्लङ्घन भएको छ भने प्रतिष्ठित ठुला महाजन र शक्तिमा भएकाहरूबाटै भएको छ। मनी र मसलको भरमा राज्यको स्रोत र साधन कब्जा गरेरै प्रतिष्ठित र घराना बन्ने प्रवृत्ति खासै नौलो छैन। यस्तै प्रवृत्तिका पछिल्ला पात्र हुन् प्रदीप ताम्राकार। उनै ताम्राकारले राजधानीको न्युरोडमा रहेको राधाकृष्ण मन्दिर कब्जा गरेका छन्। उनै ताम्राकारबाट शताब्दी पुरानो मन्दिरको जग्गा हडपेर निजी कम्प्लेक्स सञ्चालन गरेको तथ्यको चिरफार आजको निगरानीमा। मन्दिर सार्वजनिक सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्ने दायित्व राज्य लगायत आम नागरिकको हो। तर न्युरोडमा रहेको राधाकृष्ण मन्दिर घराना व्यापारी प्रदीप ताम्राकारले कब्जा गरेका छन्। 100 वर्ष पुरानो मन्दिर नै मासेर ताम्राकार महल खडा गरेका छन्। वर्षेनी लाखौँ रकम कम्प्लेक्सको भाडाबाट असुलिरहेका छन्।
देशभर सरकारी, सार्वजनिक तथा गुठीका जग्गा व्यक्तिले हडपेको खबर आएपछि अर्को गरी खुलासा भइरहँदा न्युरोड स्थित ताम्राकार कम्प्लेक्सले पनि मन्दिरको जग्गा हडपेको खुलासा भएको छ। ताम्राकार कम्प्लेक्सले मन्दिर जग्गा हडपेर व्यापार गरिरहेको छ। देशकै प्रमुख व्यापारिक केन्द्र कहलिएको न्युरोड स्थित ताम्राकार कम्प्लेक्स मोबाइल हबले वर्षौंदेखि मन्दिर क्षेत्र कब्जा गरेको हो। धार्मिक आस्थाको केन्द्र मन्दिरको इतिहास लामो छ। ऐतिहासिक महत्त्व बोकेको श्री राधाकृष्ण मन्दिर स्थल कब्जा गरेको पनि लामै समय भयो। ताम्राकार कम्प्लेक्सले मन्दिर क्षेत्र हडपेर सो क्षेत्रमा व्यापारिक कम्प्लेक्स बनाई व्यावसायिक रूपमा भाडामा दिँदै आएको छ। ताम्राकार कम्प्लेक्स प्रवेश गर्दै गर्दा दाहिनेतर्फ देखिने यो मन्दिर 100 वर्षभन्दा बढी पुरानो ऐतिहासिक मन्दिर हो। तर यो मन्दिरकै इतिहास मेटाउने गरी ताम्राकार कम्प्लेक्सले मन्दिरको जग्गा समेत हडपेर कम्प्लेक्स निर्माण गरेर मन्दिरलाई सटरभित्र पारिएको छ। यो कम्प्लेक्सका मालिक प्रदीप ताम्राकारले टोलवासीलाई जालझेलमा पारेर मन्दिरको जग्गा हडपेर व्यावसायिक कम्प्लेक्स बनाई मन्दिरको जग्गा अतिक्रमण गरेका हुन्। स्थानीय केही प्रभावशाली व्यक्ति तथा पाको युथ क्लबका केही पदाधिकारीहरूको मिलेमतोमा ताम्राकार कम्प्लेक्सले राधाकृष्ण मन्दिरलाई कब्जा गरेको स्थानीयको आरोप छ। मन्दिरलाई आफ्नो विशाल भवनभित्र पारेर बाहिरबाट सटर बनाई बन्द गराउँदै आएको छ। सयौं वर्षदेखि पुज्दै आएको आस्थाको मन्दिर व्यावसायिक महलको कब्जामा पारेकोमा स्थानीय असन्तुष्ट बनेका छन्।
यो चिजमा चाहिँ हामी पनि अचम्म लाग्यो क्या। पहिला चाहिँ समय यो बजारमा हो, बजार हो, टोलवासीले भन्नु यो बजारलाई तिमीले के चिज गर्नु भएन, राम्रो हाम्रो बजार आएपछि राम्रो हुन्छ भनेर हामी पनि सहमति भए। हो ठिकै हो, पहिला कस्तो थियो होइन, बजार आएपछि राम्रो चाहिँ भयो, ताम्राकार आएपछि।
पुरानो चिजहरूलाई चाहिँ मठ मन्दिरहरूलाई चाहिँ हाम्रो ऐतिहासिक चिजहरूलाई जोगाएर राख्नु पर्ला नि हामीले, होइन?
जोगाउनु त जोगाउनु त हरेक साल हामीले गरिरहेको नि, तपाईँको हरेक साल हामीले पूजा गर्छौँ यहाँ मन्दिरमा।
अहिले त मन्दिरै थुन्थ्यो।
मन्दिर त अब बिस्तारै बिस्तारै मन्दिर थुन थाल्यो क्या। त्यो एउटा हामीलाई चाहिँ दुःख लागेको कुरा हो क्या।
ताम्राकार कम्प्लेक्सले नक्सा कसरी पास भयो, ऐतिहासिक मठ मन्दिरलाई कसको स्वीकृतिमा महलभित्र पार्ने प्रपञ्च रचियो, सो अवैध कार्यलाई सङ्घीय सरकार तथा स्थानीय तहले किन चासो दिएनन् भन्ने बारेमा आफूहरूलाई अचम्म लागेको स्थानीयहरूले बताएका छन्। मन्दिर कब्जा भएपछि स्थानीयहरूले मन्दिरलाई पुरानै अवस्थामा फर्काउनु पर्ने आवाज उठाउँदै आएका छन्। मन्दिर सतल कसैको पनि निजी हुँदैन, यी वस्तु खुला रहनुपर्ने हो। यति मात्रै होइन, प्राचीन स्मारक संरक्षण 2013 ले प्रष्ट यो भनेको छ कि 100 वर्ष पुराना सम्पदा प्राचीन हुन्। यस्ता सम्पदालाई बिगार्न या मास्न पाइने छैन। तर ताम्राकार कम्प्लेक्सका मालिक प्रदीपले शक्ति र पैसाकै आडमा जुगौँदेखि पुज्दै आएको आस्थाको मन्दिरलाई बन्द सटरभित्र राखेर पूजाआजा गर्नबाट समेत वञ्चित गरेको छ। यो सरासर अन्याय हो। यो तत्काल खुला गरिनुपर्ने स्थानीयको माग छ।
अब हाम्रो माग भनेको चाहिँ यो चाहिँ मन्दिर चाहिँ खुला हुनुपर्छ। अगाडिको चाहिँ मन्दिरको चाहिँ जग्गा उनीहरूले छोडेर चाहिँ तपाईँको चाहिँ उनीहरूको जग्गा कहाँसम्म छ त्यो अनुसारले बनाएको हुन्छ। तपाईँको उनीहरूको बिना तपाईँको चाहिँ पूर्जा बिना तपाईँको चाहिँ अब नगरपालिकाको भवन त्यसै भवन निर्माण गरेको छ कि उनीहरूले त्यो इस्यु पेपर देखाउनु पऱ्यो उनीहरूले।
होइन, मन्दिर
तर हाम्रो एउटा माग कस्तो छ भने यहाँ मन्दिरमा छत चाहिँ राख्नु मिल्दैन जस्तो लाग्छ मलाई। त्यो मिल्दैन भने त्यो हट्नु पर्यो। अर्को बाटो चाहिँ सधैँलाई खोल्नु पर्यो, क्लियर हुनु पर्यो बस।
मन्दिरको जग्गा क्लियर हुनु पर्यो, जताततै हुनु पर्यो म होइन।
मलाई थाहा अनुसार चाहिँ अब यो नेपाल ब्याङ्कबाट चाहिँ 3 मिटर छोडेको थियो कि तपाईँको, मैले जानकारी भए अनुसार थाहा भए अनुसार 3 मिटर चाहिँ मन्दिरको जग्गा मन्दिर बनाउन चाहिँ 3 छोड्ने, त्यो घर बनाउन छोड्नु पर्ने त्यो बेला।
हो अनि यसले त्यो पनि छोड्यो।
यहाँ चाहिँ छोडेको देखेन मैले।
मन्दिरको जग्गा उनीहरूको नाममै छैन क्या।
तपाईँ मन्दिरको जग्गा त तपाईँको उनीहरूले यो मन्दिरको जग्गा लाल पूर्जा छ भने देखा भइहाल्छ नि।
चलाउनै पाएन उनीहरूले होइन।
मन्दिरको जुन जग्गा उनीहरूकै हो भने लाल पूर्जा ल्याएर देखा भइहाल्यो। तपाईँ कस्तो भने चनेवासीहरू कम छन् क्या अहिले, बोल्ने मान्छे कम छन्, भन्ने मान्छे छैन होइन।
ए हजुर।
नभएपछि अब यो लापरवाही भयो क्या। तपाईँको फेरि मूर्ति पनि चोरेर लग्यो यहाँको, मूर्ति चोरेर लगिसक्यो।
अनि ए हजुर
शिलाको मूर्ति थियो पहिला, अनि उहाँहरूले मूर्ति हाल्नु भयो होइन, यो बिल्डिङबाट मूर्ति हाल्नु भयो होइन।
हजुर।
यो मूर्ति चाहिँ तपाईँको यहाँ साधुराम दाई भन्नेले चाहिँ स्थापना गरिदिनु।
साधन भाइ स्थापना गरेको
अनि यो मन्दिरको जग्गा पास नक्सा पनि छैन, पास पनि छैन, के हो उनीहरूले आफ्नो हिसाबले युज
होइन। मन्दिरको जग्गा त उनीहरूले ल उहाँहरूको बिल्डिङ किन्नु भएको हो भने चलाउनुहोस् होइन, उहाँहरूको जति जग्गा छ। तर मन्दिरको जग्गामा चाहिँ त तपाईँको मन्दिर सरह हुनु पऱ्यो नि त, पूजा गर्ने ठाउँ हुनु पऱ्यो, मान्छेहरूलाई आउने वातावरण बनाइदिनु पऱ्यो होइन।
हो
यो जग्गै मन्दिरको लागि भनेर दिएको जग्गा हो, तर यहाँ मन्दिरको लागि त केही पनि छैन क्या। यहाँ पूजा गर्ने भजन गर्ने स्थिति नै छैन, नामेटै हुन्छ।
भने इतिहास नामेट गर्नको लागि यो भवनभित्र मन्दिरलाई पार्नु एकातिर धार्मिक दृष्टिले पनि ठिक नभएको र अर्को नक्सा पास नै नहुनु पर्नेमा त्यो भवन कसरी बन्यो भन्ने बारेमा समेत अहिले टोलवासीहरूले आवाज उठाउँदै आएका छन्। यद्यपि हामीले रिपोर्टिङका क्रममा पनि कम्प्लेक्सले वरिपरिका जग्गा व्यक्तिको नाममा भए पनि मन्दिर र मन्दिरको लागि छुट्याएको जग्गाको नक्सा पास नभएको तथ्य फेला पार्यौँ। राज्यको सम्पत्ति, त्यो पनि ऐतिहासिक महत्त्व बोकेको, आम जनताको आस्था बोकेको मन्दिर मास्ने कुकार्यमा कसको मिलेमतो छ, उनीहरूमाथि कारवाही हुनुपर्ने र अनियमित ढङ्गबाट निर्माण भएको उक्त कम्प्लेक्स नै भत्काउनु पर्ने स्थानीयवासीहरूको माग छ।
तपाईँको अहिले जुन चाहिँ मूर्ति छ पुरानो मूर्ति, त्यो नक्कली मूर्ति अहिले राखेको छ कि, नक्कली भने मतलब पुरानो मूर्ति चोरी भइसकेको छ। अब तपाईँको जति पनि पुरानो झ्यालहरू छ नि, जस्तै यो आँखी झ्यालहरू सबै
मन्दिर वरिपरि ध्यान छ तपाईँको।
भनेको त यो अहिले त कस्तो देखियो नि, यो मन्दिर यहाँ मन्दिर थियो भन्ने मात्रै एउटा नमुना मात्रै हो।
यहाँ मन्दिर छ भने कसलाई पनि थाहा हुँदैन। यहाँ खालि यो बिल्डिङ बनाउनलाई चाहिँ यो बिल्डिङवालाले चाहिँ मन्दिर सानो बनाइदियो होला भन्ने मात्र मान्छेहरूलाई फिलिङ छ, तर यो मन्दिर कति पुरानो भन्ने कुरा मान्छेलाई थाहा छैन क्या। यहाँ चाहिँ कस्तो भने यो मन्दिरलाई चाहिँ व्यवस्थै गरेको छ कि, केही पनि व्यवस्था गरेको छैन र नियमित पूजा हुँदैन।
भनेको स्थानीय भनेको स्थानीयहरूले चाहिँ अब यो चाहिँ
तपाईँको जुन चाहिँ नियमित यहाँ पुजारी राखेर भजन गरेर राखेर पूजा गर्नुपर्ने ठाउँ हो नि त। किन भन्दाखेरि अब त्यो बेला बिल्डिङ बनाउनु अगाडि चाहिँ माथि त्यो मिटिङ गर्दाखेरि चाहिँ दुई चारजना अरू पनि स्थानीयहरू थियो होइन, थियो।
ए हजुर।
अनि हामीले सहमति गर्दाखेरि चाहिँ त्यो यो जग्गा चाहिँ नचलाउने होइन, मन्दिरको जग्गा चाहिँ नचलाउने, अरू बिल्डिङ, किन भन्दाखेरि यहाँ पहिला अलिकति अलिकति राम्रो थिएन वातावरण, अनि त्यो अनुसारले टोलवासीले पनि अलिकति साथ दियो।
स्थानीय टोलवासीले भने यो मन्दिरको नाममा रहेको जग्गालाई खुला गरी त्यहाँ भजन घर बनाउनु पर्ने माग राख्दै आए पनि प्रदीप ताम्राकारले शक्तिको प्रयोग गरी टोलवासीहरूमाथि नै दमन गर्दै आएको समेत आरोप लागेको छ। स्मरणीय छ, उक्त मन्दिर विगतमा पाको युथ क्लबद्वारा संरक्षित रहेको थियो, तर मन्दिर रहेको यस क्षेत्र ताम्राकार कम्प्लेक्सभित्र पारिएपछि भने त्यसको संरक्षण तथा सम्वर्धन ताम्राकार हाउसले नै गर्ने भन्दै क्लबलाई हटाएका थिए। यसबारे पाको युथ क्लबका पदाधिकारीहरूले आवाज उठाउँदा समेत ताम्राकार कम्प्लेक्सका मालिक प्रदीप ताम्राकारले उल्टो धम्की दिने गरेको समेत हामीसँग गुनासो गरे।
तर चाहिँ अब तपाईँको चाहिँ ऊ चाहिँ पावरको आडमा तपाईँको चाहिँ आडमा जनतालाई थर्काउने, त्यो चाहिँ स्थानीयलाई थर्काउने गरी कामहरू गरिरहेको छ कि त्यसै अब गर्नु भएन।
युथ क्लबका केही प्रभावशाली सदस्य तथा पदाधिकारीहरूको पहलमै सो ऐतिहासिक मन्दिर व्यापारीको कब्जामा पुगेको समेत अन्य सदस्यहरूले बताएका छन्। ताम्राकार हाउसले राधाकृष्ण मन्दिरको करिब 2 आना जग्गा व्यक्तिगत रूपमा अतिक्रमण गरी व्यावसायिक भवन बनाएको समेत प्राप्त कागजातबाट खुल्न आएको छ। सो सम्बन्धमा सो हाउसका मालिक प्रदीप ताम्राकारसँग सम्पर्क गर्दा उनले सो मन्दिरको बारेमा गुठी समितिसँग सोध्नु भन्दै धम्कीपूर्ण भाषामा जवाफ दिएका छन्। यसरी सो हाउसले विद्यमान ऐन विपरीत बनाएको घरभित्र मन्दिर नै मासेर जग्गा अतिक्रमण गर्न गुठी समितिको नाममा नक्कली कागजात समेत बनाएर घर बनाएको समेत स्थानीयवासीहरूको ठहर छ।
कस्तो अचम्म छ यहाँ, पैसा हुनेहरूले राष्ट्रिय सम्पत्ति बाँच्दा पनि कोही कसैसँग चु समेत गरेर बोल्न सकेको छैन। संविधान र कानुनले यस्ता शताब्दी पुराना सम्पदाको संरक्षण र सम्वर्धन गर्ने दायित्व दिए पनि राज्यका जिम्मेवारहरू निकम्मा साबित भएका छन्।
राज्यका अङ्गहरूको निरीहताले प्रदीप जस्ता व्यापारीले मन्दिर कब्जा गर्न सहज भएको हो। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। यो मन्दिर राज्यको सम्पत्ति हो। धार्मिक आस्थाले लामो समयदेखि स्थानीयले संरक्षण र सम्वर्धन पनि गर्दै आएका छन्। प्राचीन स्मारक संरक्षण ऐनले गरेको परिभाषालाई हेर्दा पनि यो मन्दिर मात्रै होइन, पुरातात्विक सम्पदा पनि हो। तर पुरातात्विक सम्पदा पनि नामुद व्यापारी प्रदीप ताम्राकारले अनेक जालझेल गरेर निजी सम्पत्ति बनाएका हुन्। यो न्यु रोड पाकोमा रहेको ताम्राकार कम्प्लेक्स। तपाईँ यो कम्प्लेक्सभित्र प्रवेश गर्ने बित्तिकै दायाँ साइडमा एउटा मन्दिर देख्न सक्नुहुनेछ। तपाईँलाई लाग्न सक्छ यो मन्दिर यही ताम्राकार कम्प्लेक्सले स्थापना गरेको हुनुपर्छ, उनी जस्ता घराना व्यापारीले धार्मिक प्रवर्धनमा योगदान गरेको हुनुपर्छ। तर तपाईँको अनुमान गलत हुन सक्छ, किनभने यो धार्मिक आस्था र पुरातात्विक सम्पदा उनले कब्जा गरेका हुन्। यहाँ घराना ताम्राकारले शताब्दी पुरानो राधाकृष्ण मन्दिरको जग्गा हडपेर ताम्राकार कम्प्लेक्सले व्यापारिक केन्द्र बनाएका हुन्, जहाँ मोबाइल पसल सञ्चालन गरेर करोडौँ कमाई हुने गरेको छ। ताम्राकार कम्प्लेक्सका मालिक हुन् प्रदीप ताम्राकार, जो पहुँच र पैसाकै बलमा शताब्दी पुरानो मन्दिर कब्जामा लिएका छन्। यो तस्बिरलाई हेरौँ। यो तस्बिर ताम्राकार कम्प्लेक्स बन्नुभन्दा करिब 100 वर्ष पहिले राधाकृष्ण मन्दिर बनेको थियो। तस्बिर आफै बोलिरहेको छ कि कम्प्लेक्स बन्नुभन्दा पहिले मन्दिर कस्तो अवस्थामा थियो भन्ने। यो अर्को तस्बिर हेरौँ। मन्दिरसँगै भजन गाउने सत्तल समेत थियो। मन्दिर खुल्ला आकाशमा थियो र तर अहिले हेरौँ सत्तल भएको स्थानमा मोबाइल पसल सञ्चालनमा छ। अहिले मन्दिर समेत छानोले ढाकेको छ। मन्दिरको स्वरूप नै देखिँदैन। स्थानीयका अनुसार मन्दिरको पुरानो मूर्ति, गजुर र मन्दिरको कलात्मक झ्याल ढोका समेत व्यापारी प्रदीप ताम्राकारले बेचेको स्थानीय बताउँछन्।
तपाईँको अहिले जुन चाहिँ मूर्ति छ पुरानो मूर्ति, त्यो नक्कली मूर्ति अहिले राखेको छ कि नक्कली भने मतलब पुरानो मूर्ति चोरी भइसकेको छ। तपाईँको जति पनि पुरानो झ्यालहरू छ नि, जस्तै यो आँखी झ्यालहरू सबै
भनेको यो अहिले त कस्तो देखियो नि, मन्दिर यहाँ मन्दिर थियो भन्ने मात्रै एउटा
यहाँ मन्दिर छ भने कसलाई पनि थाहा हुँदैन। यहाँ खालि यो बिल्डिङ बनाउनलाई चाहिँ यो बिल्डिङवालाले चाहिँ मन्दिर सानो बनाइदियो होला भन्ने मात्र मान्छेहरूलाई फिलिङ छ, तर यो मन्दिर कति पुरानो भन्ने कुरा मान्छेलाई थाहा छैन क्या। यहाँ चाहिँ कस्तो भने यो मन्दिरलाई चाहिँ व्यवस्थै गरेको छ कि पनि व्यवस्था गरेको छ, नियमित पूजा हुँदैन।
भनेको स्थानीय भनेको स्थानीयहरूले चाहिँ
तपाईँको जुन चाहिँ नियमित यहाँ पुजारी राखेर भजन गरेर राखेर पूजा गर्नुपर्ने ठाउँ हो नि त। किन भन्दाखेरि अब त्यो बेला बिल्डिङ बनाउनु अगाडि चाहिँ माथि त्यो मिटिङ गर्दाखेरि चाहिँ दुई चारजना अरू पनि स्थानीयहरू थियो होइन, थियो। अनि हामीले सहमति गर्दाखेरि चाहिँ त्यो यो जग्गा चाहिँ नचलाउने होइन, मन्दिरको जग्गा चाहिँ नचलाउने, अरू बिल्डिङ, किन भन्दाखेरि यहाँ पहिला अलिकति अलिकति राम्रो थिएन वातावरण, अनि त्यो अनुसारले टोलवासीले पनि अलिकति साथ दियो।
आफूहरूको धार्मिक आस्था र राज्यको ऐतिहासिक सम्पदाहरू मासिएको भन्दै स्थानीय चिन्तित छन्। भोलिका पुस्ताका लागि यो धरोहर अनौपचारिक अध्ययन केन्द्र पनि हो। यो ऐतिहासिक मन्दिर प्राचीन स्मारक ऐन 2013, राष्ट्रिय संस्कृति संरक्षण नीति 2061 लगायतका नीति तथा कानुनले यी सम्पदाको संरक्षण गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। त्यसैले यस्ता सम्पदाको संरक्षण र सम्वर्धन गर्ने राज्यका निकायहरूको अनिवार्य दायित्व हो। तर कुनै पनि तहका सरकार र पुरातत्व विभाग जस्ता आँखामा पट्टी बाँधेका छन्। ताम्राकारको शान र मानको अघि राज्य समेत र निरीह भएका छन् र ऐतिहासिक मन्दिर अमुक व्यापारीले कब्जा गर्न आँट गरेका हुन्।
उहाँहरूको कस्तो थियो भन्दाखेरि मन्दिरको जग्गै छुन्न भनेर बनायो क्या, अहिले छैन, तपाईँको सबै मन्दिरको वरिपरि नै यिनीहरूले पसल खोलेर काम गरेर
तर अहिले छैन त्यस्तो। त्यो त पुरै व्यापारिक केन्द्र बनाइदियो
मन्दिरको। यो जुन जग्गा छ नि मन्दिरको लागि भनेर पहिला रोयल फ्यामिलीबाट चाहिँ एउटा रोयल फ्यामिलीले चाहिँ यो दान दिएको थियो क्या गुठीलाई होइन, यो मन्दिर संरक्षण गर्नु भनेर चाहिँ चलाउनु मन्दिरको लागि नै विशेष गरेर भनेर चाहिँ दिएको। अहिले मन्दिरलाई वास्तै छैन।
तपाईँहरूले
मन्दिरको चाहिँ तपाईँको जुन चाहिँ मन्दिरलाई चाहिँ यिनीहरूले मन्दिरलाई चाहिँ एउटा ऊ बनाएर भनौँ यो व्यापार गर्नलाई चाहिँ एउटा ऊ मात्र के मन्दिर चाहिँ हामी हेर्छौँ भनेर चाहिँ अरू चाहिँ सबै व्यापार गरेर बस्यो।
त्यसो त व्यापारी प्रदीप ताम्राकारले ताम्राकार कम्प्लेक्स बनाउने बेलामा स्थानीय क्लब पाको युथ क्लबसँग भवन निर्माण गर्दा मन्दिरको जग्गा रहेको किता नम्बर 1886 को जग्गा नमिच्ने, मन्दिरको सम्वर्धन र संरक्षण गर्ने भन्दै सम्झौता समेत गरेको थियो। विक्रम सम्वत 2060 आश्विन 13मा गरिएको सम्झौतालाई समेत लत्याउँदै एकलौटी ढङ्गबाट व्यापारी प्रदीप ताम्राकारले न मन्दिरको संरक्षण गरे न त सम्झौता नै पालना गरे, बरु उल्टै स्थानीयलाई गुमराहमा राख्दै मन्दिरको जग्गा हडपेर कम्प्लेक्स खडा गरे। अहिले यो मन्दिरमा नियमित पूजापाठ समेत हुन सकेको छैन। राधाकृष्ण मन्दिरमा कम्प्लेक्सले ताला लगाउने गरेको छ। मन्दिरको साबिकको बाटो समेतमा पसल छ। व्यापारी ताम्राकारले निजी कम्प्लेक्स बनाउन वर्षौँ अघि यो मन्दिर थियो। मन्दिरको ऐतिहासिकता यहाँ रहेको ताम्रपत्रबाट पनि प्रष्ट हुन्छ। ताम्रपत्रले समेत यसको इतिहासलाई दर्शाएको छ। यो मन्दिर र यसको अचल जमिन राज्यको भएकोमा प्रमाणित गरे पनि ताम्राकार शक्ति र पैसाको बलमा मन्दिर जस्तो पवित्र स्थल समेत कब्जा गरेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काठमाडौँ महानगर वडा नम्बर 22 मा रहेको ऐतिहासिक सम्पदालाई अमुक व्यापारीले यसरी कब्जा गर्न सक्छन् भन्ने राज्यका कानुन कसका लागि? गुठी संरक्षण ऐन 2033 अनुसार यो गुठीको जग्गा हो। गुठी संस्थान सरकारी निकाय हो। तर के ताम्राकार जस्ता पैसा हुनेहरूले जे जे पनि गर्न मिल्ने हो र? पैसा नहुनेहरूका लागि मात्र कानुन हो? होइन भने एउटा व्यापारीले राज्यको सम्पत्तिमा दखल राख्दा पनि कोही कसैले किन बोल्दैनन् त?
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 पाको क्षेत्रमा पर्ने यो ताम्राकार कम्प्लेक्सको मनमानी यतिसम्म बढेको छ कि उनले राज्यको नीति नियम र कानुनको धज्जी मात्रै उडाएको छैन, राज्यले ठाडो चुनौती समेत दिएका छन्। राज्यको सम्पत्ति हडपेर व्यापारिक महल खडा गरेर दैनिक लाखौं असुलिरहेका छन्। ताम्राकार कम्प्लेक्सका मालिक प्रदीप ताम्राकारले पैसा र शक्तिकै आडमा जे गरे पनि हुन्छ भन्ने सोचका साथ उनले खुल्लम खुल्ला राज्यलाई चुनौती मात्रै दिएका छैनन्, उनले स्थानीयलाई समेत धम्क्याउन थालेका छन्।
क्लबहरूले त कुराहरू उठाइरहेछन्, त्यसमा विषयमा अब हामीले मिडियाहरूलाई पनि बोलाएको छौँ, तपाईँहरूलाई जानकारी गरायौँ। अब मिडियाहरूले पनि गराएर हामीले जति सक्छ क्लबले हामी स्थानीयले चाहिँ गरिरहेछौँ। तर चाहिँ अब तपाईँको चाहिँ ऊ चाहिँ पावरको आडमा तपाईँको चाहिँ आडमा जनतालाई थर्काउने, त्यो कुराहरू चाहिँ स्थानीयलाई थर्काउने गरी कामहरू गरिरहेछ कि त्यसै अब गर्नु भएन। अब हाम्रो माग भनेको चाहिँ यो चाहिँ मन्दिर चाहिँ खुल्ला हुनुपर्छ। अगाडिको चाहिँ मन्दिरको चाहिँ जग्गा उनीहरूले छोडेर चाहिँ तपाईँको चाहिँ उनीहरूको जग्गा कहाँसम्म छ त्यो अनुसार बनाएको हुन्छ। तपाईँको उनीहरूको बिना तपाईँको चाहिँ पूर्जा बिना तपाईँको चाहिँ अब नगरपालिकाको भवन त्यसै भवन निर्माण गरेछ कि।
सञ्चार माध्यमहरूले यसबारे चासो राख्दा आफूलाई केही थाहा नभएको र गुठी समितिसँग बुझ्नु भन्दै ताम्राकार पन्छिने गरेका छन्। मिडियामा समेत उनी बोल्न मान्दैनन्, किनकि उनको बदमासी गैर कानुनी मात्रै छैन, ऐतिहासिक धार्मिक मन्दिर मासेर अरबौं कमाउने धन्दा चलिरहेको छ। ताम्राकारले यो कम्प्लेक्सभित्र रहेको राधाकृष्ण मन्दिरको करिब 2 आना जग्गा हडपेर मन्दिरको नाम निशानै मेट्ने कुकार्यमा लागि परेको घाम जत्तिकै छर्लङ्ग भएको छ। ताम्राकार कम्प्लेक्सका मालिक प्रदीप ताम्राकारले यो कम्प्लेक्स निर्माण गर्दा यहाँका युथ क्लब र स्थानीयसँग मन्दिरको संरक्षण गर्ने सहमति गरेका थिए। उनले मन्दिरको जग्गा 1 इन्च पनि नमिचेरै निजी जग्गामा मात्रै भवन बनाउने सहमति गरेका थिए। स्थानीय पनि उनको कुरामा सहमति हुन राजी भएका थिए।
किन भन्दाखेरि अब त्यो बेला बिल्डिङ बनाउनु अगाडि चाहिँ माथि त्यो मिटिङ गर्दाखेरि चाहिँ दुई चारजना अरू पनि स्थानीयहरू थियो होइन, थियो। अनि हामीले सहमति गर्दाखेरि चाहिँ त्यो यो जग्गा चाहिँ नचलाउने होइन, मन्दिरको जग्गा चाहिँ नचलाउने, अरू बिल्डिङ, किन भन्दाखेरि यहाँ पहिला अलिकति अलिकति राम्रो थिएन वातावरण, अनि त्यो अनुसारले टोलवासीले पनि अलिकति साथ दियो।
तर दुधको साक्षी बिरालो भने चाहिँ उनले स्थानीयको इमान्दारितामाथि बेइमानी गरेर मन्दिरको जग्गा समेत हडप्न भ्याए। मन्दिरको करिब 2 आना जग्गा समेत हडपेर सटर निर्माण गरेका छन्। उनले सटर भाडामा लगाए बापत लाखौं रकम असुलिरहेका छन्। यता प्रदीप ताम्राकारले भने आफूले गुठी समितिसँग जग्गा लिएको बताउँदै आएका छन्। यसबारे सोध्नुपर्ने भए गुठीलाई नै सोध्नु भन्दै हामीसँग क्यामेरामा आउनै चाहेनन्। यदि गुठीसँग उनले जग्गा किनेको भए पनि गुठीको जग्गा व्यक्तिको नाममा नामसारी हुने र किनबेच गर्न नपाइने कानुनी व्यवस्था छ। के छ गुठी संस्थान ऐन 2033 को व्यवस्था? गुठी संस्थान ऐन 2033 को परिच्छेद 1 मा गुठी र गुठियार सम्बन्धी व्यवस्था गरिएको छ। जसअनुसार गुठी भन्नाले कुनै मठ वा कुनै देवी देवताको पर्व, पूजा वा जात्रा चलाउन वा कुनै धार्मिक र परोपकारी कामको लागि कुनै मन्दिर, देवस्थल, धर्मशाला, पाटी पौवा, इनार, पोखरी, तलाउ, धारा, पियाउ, बाटो, घाट, पुल, चौतारा, गौचरण, बाग बगैँचा, जङ्गल, पुस्तकालय, पाठशाला, औषधालय, चिकित्सालय, घर इमारत वा संस्था बनाउने, चलाउन वा त्यसको संरक्षण गर्न कुनै दाताले आफ्नो चल अचल सम्पत्ति वा आयस्ता आउने अरू कुनै सम्पत्ति वा रकममा आफ्नो हक छाडी राखेको गुठी समेतलाई सम्झाउनु पर्छ भन्ने उल्लेख छ। अर्को कुरा, प्रदीप ताम्राकारले भनेको कुरालाई आधार मान्ने हो भने पनि त्यो कानुनले दिएको छैन। त्यस्तै गुठी संस्थान ऐन 2033 को परिच्छेद 3 को 19 नम्बर बुँदामा छुट गुठीको हक दायित्व संस्थानमा सर्ने बारे व्यवस्था छ, जसमा भनिएको छ, सबै छुट गुठी राजगुठीमा परिणत भई त्यस्तो छुट गुठीको चल अचल जायजेथा देवमूर्ति समेत उपर छुट गुठीको भइराखेको सबै अधिकार संस्थानमा सर्नेछ र त्यस्ता छुट गुठीका गुठियार खानगीदारको सबै हक अधिकार समाप्त हुनेछ। हो, अब प्रश्न उठ्छ, यदि त्यो गुठीको सबै हक अधिकार गुठी संस्थानको नाममा स्वत जान्छ भने बेच्यो कसले र प्रदीप ताम्राकारले कसरी भोगचलन गर्यो र गर्न सक्छ? स्थानीयवासीहरूको भनाइ र मन्दिरको शिलालेखमा उल्लेख भए अनुसार यो मन्दिर 107 वर्षभन्दा पुरानो मन्दिर हो, जहाँ त्यस बेलाका राजपरिवारले समेत यो मन्दिरमा पूजाआजा गर्ने गरेको शिलालेखमा उल्लेख छ। पछि रानीले उक्त मन्दिर र मन्दिर वरपर रहेको जग्गा भजन घर र पूजा कोठा समेत बनाउन लगाएर गुठीको नाममा उक्त मन्दिरलाई रेखदेख गर्न लगाएको समेत पाइएको छ। यी तथ्य र प्रमाणले के पुष्टि गर्दछ भने यो राधाकृष्ण मन्दिर पुरातात्विक सम्पदासँगै गुठीको जग्गा हो।
पैसा भए मुलुकको कानुन समेत खरिद हुन्छ भन्ने तथ्यलाई नामुद व्यापारी प्रदीप ताम्राकारको हरकतले पुष्टि गरेको छ। गुठी संस्थान ऐन, प्राचीन स्मारक संरक्षण ऐन 2013, राष्ट्रिय संस्कृति संरक्षण नीति लगायतका राज्यका कानुनमाथि ताम्राकारले सिधा सिधा चुनौती दिएका छन्। गुठीको स्वामित्व रहेको यो मन्दिर पुरातात्विक सम्पदा पनि हो, तर यही धार्मिक र पुरातात्विक महत्त्वको सम्पदा अमुक व्यापारीले कब्जा गरेको छ। ताम्राकारको यो तहसम्मको हरकतले इतिहास नामेट पार्ने मात्रै होइन, धार्मिक सम्पदा लुट्ने र अकुत सम्पत्ति जोड्ने कुविचारलाई बढावा दिइएको छ। यसर्थ यस्ता सम्पदा मास्ने नामुद व्यापारी प्रदीप ताम्राकारमाथि राज्यले निर्मम भएर कानुनी कठघरामा उभ्याउनै पर्छ। ताम्राकार जस्ता नामुद व्यापारीको सम्पदा हडप्ने जालझेलको हामी निरन्तर फलोअप गर्ने नै छौँ। हस्त आजलाई यति। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।